ग्रहण गर्नुभयो। अनि त्यो बेलामा ग्रहण गर्दा हृदयमा कस्तो कुराहरूले भरिएको थियो? जुन प्रकारको शान्ति, जुन प्रकारको जोस, जुन प्रकारको उत्साह ख्रिस्ट येशूलाई, यो ख्रिस्ट येशू प्रभुलाई आफ्नो जीवन ग्रहण गर्दाखेरि पाउनु भएको थियो, आज त्यो जोस छ? आज त्यही प्रकारको उत्साह छ? हामी विचार गरौँ। आज त्यही प्रकारको शान्तिले हामीको हृदय भरिएको छ? हामी विचार गरौँ। यदि छैन भने अब यहाँ समस्या छ। यदि हामी त्यही प्रकारको उत्साहमा छैनौँ भने यहाँ समस्या छ। ख्रिस्ट येशू प्रभुलाई ग्रहण गर्नु, प्रेम गर्नु भनेको कुरा कुनै सरसामानलाई मन पराउनु जस्तो होइन। आज मन परायो, मन पराएको बेला एउटा कुनै सामान या कुनै वस्त्र या त कुनै त्यस्ता थोक या कुनै ठाउँ आज मन पर्यो, दुई चार दिन घुम्यो, त्यस पछाडि अल्छी लाग्न थाल्यो। आज हामीहरूलाई मण्डलीमा आयो अनि वचन सुन्ने बेलामा अल्छी लाग्दैछ, आज हामीलाई सङ्गतिमा जाने बेलामा अल्छी लाग्दैछ। एकचोटि आफ्नो हृदयलाई जाँच्नुहोस्, समस्या छ त्यहाँ। त्यसकारण पावलले भन्दैछ, जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। अब ख्रिस्टलाई हामीहरूले उहाँको अनुग्रहबाट, विश्वासद्वारा हामीले ग्रहण गर्यौँ अनि मुक्ति उद्धारको अनुभवमा हामीहरू आउन सक्यौँ। उहाँको अनुग्रहबाट, विश्वासद्वारा मात्रै कुरा सम्भव भएको हो। आज त्यो विश्वासलाई संसारका अरू कुनै थोकहरूसँग तुलना गर्दैछौँ भने फेरि पनि हामी धोकामा छौँ। मैले त यस्तो यस्तो सुनेको थिएँ, मण्डलीमा आउँदा प्रभुलाई ग्रहण गर्दा यो कुरा पाइन्छ, त्यो कुरा पाइन्छ, खोइ यो पाएन अनि नैराश्यतामा आउँदैछ। हामी आफूलाई हामीले वास्तवमा धोका दिइराखेको अवस्था त्यहाँनिर हुन्छ। अथवा कुनै अरू मानिसहरूले यो मानिसले मलाई यस्तो व्यवहार गर्यो अनि त्यो कारणले गर्दा मलाई यो मण्डलीमा जान मन लागेन। अब यो कुराहरू चाहिँ प्राकृतिक स्वाभाविक कुराहरू हुन्। हामीहरूको जीवनमा सधैँभरि यहाँ जसरी ख्रिस्टलाई ग्रहण गर्यो त्यही अनुसार, त्यही मुताबिक त्यो जीवनमा चल भन्ने कुरा त यहाँ बताए, तर हामीहरूको जीवनमा सधैँभरि एकै समानको अवस्था भने हुँदैन। कहिले दुःखको अवस्था हुन्छ, कहिले सफलताको अवस्था हुन्छ, कहिले रमाहटको कुराहरू होला, कहिले अब यो चित्त दुख्ने कुराहरू पनि हुन्छ। यो कहाँ हुन्छ चित्त त थाहा छैन, तर चित्त दुख्ने कुराहरू पनि हुन्छ। अनि यति साह्रो दुख्छ घरिघरि, होइन त्यो फल्ना सङ्गतिमा त नजाउँ, फल्ना त त्यहाँ फल्ना पनि आएको हुन्छ नजाउँ भन्नेसम्म पनि कतिचोटि हुने गरेको कुराहरू हामीले सुन्छौँ, त्यस्ता देखेका कुराहरू छ। तर मनका कुराहरू अस्थिर हुनु आफ्नो ठाउँमा छ, तर हामीहरूको विश्वास अस्थिर हुनु हुँदैन। विश्वास चाहिँ स्थिर हुनु पर्यो, अडिग हुनु पर्यो। अब ख्रिस्ट प्रभुलाई हामीले कसरी ग्रहण गर्यौँ? पहिलो कुरा छ, ख्रिस्टलाई हामीले, उहाँलाई हामीले ग्रहण गरेको चाहिँ ख्रिस्टको रूपमा। अनि ख्रिस्ट भनेको शब्द चाहिँ ग्रिक भाषाबाट लिएको हो। यसलाई हिब्रू भाषामा मसीह भन्छ। हिब्रू भाषामा मसीह र ग्रिक भाषामा ख्रिस्ट एउटै हो। अनि ख्रिस्टको अर्थ चाहिँ अभिषिक्त जन, परमेश्वरले नै अभिषेक गर्नुभएको जन भन्ने अर्थ लाग्छ। एफिसी 1:20 हामीले हेऱ्यौँ भने जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। एफिसी 1:20 लेखिएको छ। त्यसैले हामीले उहाँलाई चाहिँ ख्रिस्ट प्रभु भनेर ग्रहण गरेका हौँ। अनि ख्रिस्टको अर्थ चाहिँ अभिषिक्त जन हुनुहुन्छ। अनि उहाँलाई हामीले अर्को नाम येशू मुक्तिदाताको रूपमा हामीले ग्रहण गऱ्यौँ। येशू नाउँको अर्थ चाहिँ बचाउनु हुने भन्ने अर्थ लाग्छ। बचाउनु हुने, यो चाहिँ ग्रिक भाषामा यासस भन्ने शब्द हुँदै गएर पछि यो अङ्ग्रेजीमा जेजस भनेर शब्द आयो, तर नेपालीमा चाहिँ हिब्रू भाषामा प्रयोग गरेको शब्दबाट नै अनुवाद गरिकन, अनुवाद नगरौँ, उच्चारण त्यो शब्द प्रयोग गरिकन येशू भन्ने त्यो शब्द राख्यो। येशू शब्दको अर्थ चाहिँ बचाउनु हुने भन्ने हुन्छ। पहिलो तिमोथी 2:25 हामीले हेऱ्यौँ भने, पहिलो तिमोथी दुईको, माफ गर्नुहोस्, पहिलो तिमोथी 2:5 हामीले हेऱ्यौँ भने, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। हामीले मत्ती 1 अध्यायको 21 पदमा हेऱ्यौँ भने प्रभु येशू ख्रिस्टको जन्मको बेलामा स्वर्गदूतले नै मरियमलाई त्यहाँनिर बताएको हामी पाउँछौँ, तिमीले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। स्वर्गबाट नै दिइएको नाउँ येशू, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ, किनभने उहाँले बचाउनु हुनेछ। बचाउनु हुने नाउँको अर्थ येशू हो। लुका रचित सुसमाचार 19 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि बताएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। त्यसकारण उहाँलाई येशू अर्थात् बचाउन आउनुभएको मुक्तिदाता भनेर भन्छौँ। त्यस पछाडि फिलिप्पी 2:9-11 हेऱ्यौँ भने, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। त्यसकारण उहाँलाई ग्रहण गरेको चाहिँ हामीले प्रभु भनी उहाँलाई स्वीकार गरेको हो, ग्रहण गरेको हो। प्रकाश 19:16 यूहन्नाले भन्छ, उहाँ चाहिँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु भनिकन उहाँको नाउँ उहाँको वस्त्रमा अनि उहाँको तिघ्रामा लेखिएको छ भनेर यूहन्नाले बताए प्रकाश 19:16। त्यसैले हामीले उहाँलाई यही विश्वास गरेका हौँ, उहाँ चाहिँ हामीहरूको मुक्तिदाता हुनुहुन्छ अनि उहाँ हामीहरूको प्रभु हुनुहुन्छ, उहाँ हामीहरूको व्यक्तिगत मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर हामीले उहाँलाई ग्रहण गरेका हौँ। अघि कलस्सी 2 अध्यायको 6 र 7 हामीले पढ्यौँ। अब त्यहाँ हामीले अगाडि एक अध्यायमा पनि हेरेको भए ख्रिस्टको सर्वश्रेष्ठताको बारेमा नै त्यहाँ पनि बताएको हामी पाउँछौँ। 1:16 हामीले हेऱ्यौँ भने, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुरा भन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् र स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अनि हामीले उहाँलाई यसरी प्रभु अनि मुक्तिदाता ख्रिस्ट येशू प्रभु, हामीले ख्रिस्ट येशू प्रभुको रूपमा उहाँलाई ग्रहण गरेका हौँ। यदि उहाँलाई यसरी ग्रहण गरेका हौँ भने अब त्यही अनुसारको चालमा चल भनेर बताएका हामी पाउँछौँ। धन्यवाद। अब यो नयाँ संस्करणमा चाहिँ यहाँ 7 पदमा छ, धन्यवाद साथ अथवा धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। अघि नै मैले पुरानो संस्करणमा पनि पढेर सुनाएको थिएँ, त्यहाँनिर चाहिँ धन्यवादको कुरा पछाडि छ। त्यसै गरी उहाँमा जरा हालेका र बनिएका भएर औ तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँकै चालमा चल।
त्यसो हो भने अब हामी उहाँको चालमा चल्नका लागि यहाँनिर अहिले बताएको, पावलले बताएको चारवटा कुराहरू हामीले धेरैचोटि परमेश्वरसँगको हिडांई, येशूसँगको हिडांई, क्रिस्चियन यात्रा, क्रिस्चियन दौड, यो विभिन्न कुराहरूले हामी हेर्छौँ। त्यो सबै क्रिस्चियन जीवनशैली जिउने तरिकाको कुराहरू नै त्यहाँ बताएको हो। तर यो कलसीको मण्डलीमा भएकाहरूलाई पावलले बताएको यो खण्डलाई मात्र हामीले हेर्दा यहाँ हामीले चारवटा कुराहरू देख्न सक्यौँ। पुरानो संस्करणबाट हेर्दाखेरि चाहिँ धन्यवादको कुरा पछाडि राखेको छ, त्यसकारण हामी यसलाई अन्तिममा नै हेरौँ। अगाडि चाहिँ त्यहाँ बताएको छ ख्रिस्टमा जरा हालेका अथवा ख्रिस्टमा जरा गाडिएका, ख्रिस्टमा जरा गाडिएका। अब जरा भनेपछि हामीलाई रुखको सम्झना आउँछ, रुखको चित्र त्यहाँनिर हामीले देख्न सक्छौँ जराको कुरा गर्दा। अनि हामीले केही हप्ता अगाडि मात्र पनि हामीले यूहन्ना 15 अध्यायबाट हामीले सिक्दै थियौँ कि साँचो दाखको बोट म नै हुँ र तिमीहरू हाँगाहरू हौ, तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउनेछौ। यो कुराहरू हामीले त्यहाँ हेर्दा त्यहाँ पनि रुखको चित्र पाउँछौँ, फलको कुराहरू पाउँछौँ। अझ हामीले यूहन्ना 15 अध्यायमा लेखिएको कुरा अनि लुका रचित सुसमाचार 6 अध्यायको 40 पददेखि पछाडि हामीले हेर्दा त्यहाँ पनि रुखको कुराहरू पाउँछौँ। तर त्यहाँ चाहिँ बताएको चाहिँ के पाउँछ भने असल रुखले असल फल फलाउँछ, फलबाट नै त्यो रुख चिन्न सकिन्छ भन्ने कुरा त्यहाँ बताएको छ। असल फल फलाउनु पर्ने फल हाँगाले फलाउँछ, त्यो हाँगा चाहिँ अब बोटमा जोडिएको हुनपर्छ अनि उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँमा रह्यो भने मात्रै त्यो हाँगाले फल फलाउने हो। त्यहाँ चाहिँ फलको कुराहरू बताएको छ। तर कतिचोटि हामीहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ यो हुन्छ, फलमा मात्र होइन, जरामा पनि हेर्नुपर्छ। त्यही भएर हामीहरूको फोकस चाहिँ हुनपर्ने, कसले भन्नुभएको ठ्याक्क मलाई थाहा नभएर, तर उहाँले यो कुराहरू लेख्नु भएको पुस्तकहरूमा पाउँछौँ। Focus on roots, not only its fruits. Focus on roots, not only its fruits. Focus on roots. जरामा हामीले ध्यान दिनुपर्ने हो, फलमा मात्रै होइन। अब रुखको जरालाई हामीले एकछिन सम्झना गरौँ। अब यहाँ कोठाभित्र त रुख हुने कुरा आएन, तर पनि हामी प्रायः सबैले नै बिरुवा देखेकै छौँ। बिरुवाको जरा माटो मुनि हुन्छ, त्यसकारण नदेखिने, देखिने कुरा चाहिँ फल छ, नदेखिने कुरा चाहिँ माटो मुनि छ। तर त्यो नदेखिने कुराको महत्त्व पनि त्यति नै धेरै छ। यदि जराले नै त्यो रुखलाई र त्यो रुखमा भएका हाँगा बिगा र फलहरूलाई अडाएर राख्ने काम, हावा हुरी बतास हरेक कुराहरूबाट जोगाएर राख्ने काम जराले गरेको हुन्छ। अनि यदि त्यो जरा चाहिँ सतही रूपमा माथि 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 छ भने साधारण हावाहुरी आयो भने पनि त्यो रुख ढल्छ, त्यो रुख चाहिँ ढल्छ। तर त्यो जरा जति गहिरो गएको छ, जति धेरै गएको छ, त्यति नै त्यो बिरुवा अब ढल्दैन, बलियो भएर रहन्छ। त्यसकारण जराको एउटा काम चाहिँ हामीले यो देख्न सक्छौँ, त्यो बिरुवालाई थामेर राख्ने, अडाएर राख्ने काम एउटा देख्छौँ। भने अर्को चाहिँ के हुन्छ भने फल फल्नका लागि हाँगा बिगाहरूबाट फलले पानी अनि खनिज तत्त्वहरू, पोषणहरू पाएको हुनुपर्छ, अर्थात् त्यसलाई हामीले भन्दा भिटामिनहरू पाएको हुनुपर्छ। पशु प्राणीहरूले मुखबाट खान्छन्, मुखबाट चाहिँ पानी या भिटामिन जे खानुपर्छ त्यो पाउँछौँ। तर वनस्पतिहरू चाहिँ यसरी सृष्टि गरिएको छ कि जराले नै, अब जरा यसरी जमिन मुनि फिजिएर जान्छ अनि जमिन मुनि भएको ठाउँहरूबाट पानी, लवण अनि त्यहाँ भएका खनिजका कुराहरू त्यो जराले सोच्ने काम गर्छ। अनि त्यो जराले अब हाँगा बिगाहरू हुँदै अनि पातहरू, हाँगा बिगा हरेक ठाउँहरूमा चाहिँ जराले अब त्यो पोषण तत्त्वहरू दिने काम गर्छ। त्यसकारण जरा जति बलियो भयो त्यो रुख त्यति राम्रो हुने देखिन्छ। त्यसै गरी हरेक प्रकार, हरेक परिस्थितिहरूमा खडेरीको अवस्थामा पनि रुख कसरी अडिएर बस्न सक्छ त? खडेरीको अवस्थामा उसले पानी कहाँबाट पाउँछ त? र त्यही जराबाट हो। जराले चाहिँ जति भित्रसम्म गएर उसले पानीहरू अनि खनिज तत्त्वहरू सोच्न सकेको हुन्छ, त्यति नै खडेरीको अवस्थामा पनि अब पोषण तत्त्वहरू त्यो बिरुवाले पाउँछ।
हामीले हामीहरूको जीवनलाई हेऱ्यौँ भने हामीहरूको क्रिस्चियन जीवन चाहिँ विश्वासमा बलियो हुनुपर्छ, अडिग हुनुपर्छ, स्थिर हुनुपर्छ, खडा हुनुपर्छ भनेर हामीले भन्छौँ भने खडा हुनको लागि चाहिँ ख्रिस्टमा जरा हालिएको छ भने ख्रिस्टमा त्यो जरा हालिएर त्यो जरा अझै गहिरो, अझै गहिरो, जति गहिरो जाँदछ। अब यस्तो अवस्था छ भने कुनै खडेरीले पनि क्रिस्चियनहरूलाई अब डगमगाउन दिँदैन। अनि हामीले यो प्रकारको भ्रममा हामीहरू नपरौँ कि हामीहरूको जीवनमा खडेरी चाहिँ आइपर्दैन, हामीहरूको जीवनमा सधैँ शीतल छाया नै छाया भएको अवस्था आइपर्छ। चाहिएको बेलामा पानी पर्ने, नचाहिएको बेलामा पानी नपर्ने, सधैँ यो हुन्छ। यो प्रकारको भ्रम पालेर नबसौँ। हामीहरूको जीवन विभिन्न प्रकारका उतार चढावहरू भएर जानै पर्छ, विभिन्न प्रकारको उतार चढावहरू भएर जानै पर्छ। र अझ विशेष गरी क्रिस्चियन जीवन त यस्तो अवस्थाहरू भएर पार हुनै पर्छ। तर यस्तो अवस्थामा पनि हामी बलियो भएर बस्ने हो भने ख्रिस्टमा जरा हालिएको हुनुपर्छ, ख्रिस्टमा जरा हालिएको हुनुपर्छ। अब दोस्रो कुरा हामीले यो साथमा पढ्दा के देख्यौँ भने जरा हालेका र बनिएका अनि नयाँमा हेऱ्यो भने निर्माण भएका। अब निर्माण, ख्रिस्टमा निर्माण हुने कुराले चाहिँ के देखाउँछ? निर्माण भनेपछि हामीलाई कुनै संरचना, बिल्डिङहरू या कन्स्ट्रक्सनको कुरा हामीहरूलाई लाग्छ। कन्स्ट्रक्सन हुँदै गर्दा राम्रो देखिँदैन नि, कन्स्ट्रक्सन हुँदै गर्दा त फोहोरहरू त्यहाँ धेरै हुन्छ। कन्स्ट्रक्सन हुँदै गर्दा त्यो इँटाले सिमेन्ट पनि अझ भिजेको अवस्थामा उसले पाउनुपर्छ, अनि मात्रै इँटाहरू जोडिँदै जान्छ। अझ ढुङ्गाहरूको घर बनाउनु भने ढुङ्गा माथि ढुङ्गा, अब त्यो माटोलाई उसले समाएर बस्नुपर्छ। हामीले नबिर्सौँ, ढुङ्गाको पनि कुने ढुङ्गो चाहिँ शिर नै प्रभु येशू नै हुनुहुन्छ। अब इँटाले इँटालाई समाउँदै जोडिँदै जोडिँदै त्यहाँ वालहरू बन्नुपर्छ, पिलरहरू बन्नुपर्छ, अनि त्यहाँ निर्माणको कामहरू हुँदछ। तर त्यहाँ इँटाको साइजहरू मिलेन, ढुङ्गाको साइजहरू मिलेन, सिमेन्टलाई पक्ड्नु पर्ने ठाउँमा पक्रिएन भनेदेखि अब निर्माणको काममा कच्ची हुन्छ, त्यो पर्खाल सजिलैसँग भत्किन सक्छ। आज मण्डली हामी बलियो हुन हो भनेदेखि यहाँनिर कोही कुन प्रकारको होला, कोही इँटा कस्तो खालको, कुनै ढुङ्गा कस्तो खालको होला, कुनै यहाँनिर पानीमा मुछेको हिलो होला, तर त्यो हिलो जब ढुङ्गामा लाग्छ अनि ढुङ्गा र ढुङ्गा टाँसिएर बस्छ। जब हिलोको रूपमा रहेको सिमेन्ट र बालुवा मिसिएर इँटा र इँटा जब बस्दछ अनि इँटा जोडिएर बलियो पर्खाल बन्दछ। आज हामीहरूको बिचमा जब हामीहरू यहाँ छौँ, सबैजना एकै प्रकारको भावना, एकै प्रकारको सोच विचार, एकै प्रकारको तहका मानिसहरू हामी छैनौँ होला, तर सबैको ख्रिस्टमा उत्तिकै महत्त्व हुन्छ। यदि ख्रिस्टमा हामीहरू रहन सिकेका छौँ भने त्यो इँटा इँटाहरू जोडिएर एउटा निर्माण बलियोसँग त्यो घर निर्माण भएको हुन्छ। यसरी हामी निर्माण भएको हुनपर्छ भन्ने कुरा यहाँनिर हामीले बताएको पाउन सक्छौँ। यसरी यो संरचनाको कुराहरूलाई हेर्दै गयो भने हामीलाई यहाँ फ्यान चाहिएको छ, बत्तीहरू चाहिएको छ, यहाँ देख्नुहुन्न, यहाँ तारहरू कता कताबाट भित्रभित्र गएको छ। त्यो पर्खाललाई बेला बेलामा खोपेर भित्र तारहरू लानुपर्छ। अनि खोप्दाखेरि पनि सजिलो हुँदैन। अनि हामीहरूलाई पनि ख्रिस्टमा यसरी नै निर्माण भएर जान भने बेला बेलामा त्यो खोप्नु पर्ने कामहरू, बेला बेलामा भिजाउनु पर्ने कामहरू, यो कामहरू हुन्छ। त्यसकारण यो भ्रममा नपरौँ, हामीहरू क्रिस्चियन जीवन सधैँ सजिलै सजिलो भएर जान्छ भनेर। तर यो सबै अवस्थामा हिलोलाई पक्रिन सक्यो त्यो ढुङ्गाले, सिमेन्टलाई त्यो इँटाले पक्रिन सक्यो, त्यो वालमा पुवाल पर्नुपर्ने ठाउँमा पुवाल, त्यो खनेर चाहिँ भित्र बनाउनु पर्ने ठाउँहरूमा पाइपहरू घुसाउनु पर्ने ठाउँहरूमा पाइपहरू घुसेर सबै भयो भने अब अन्तिममा बत्ती बल्नु पर्ने ठाउँमा बत्ती बलेको छ, पानी आउनु पर्ने ठाउँमा पानी आएको छ, अनि यो ठिक तरिकाले अगाडि बढ्न सक्छ। हामी यसरी नै आत्मिक जीवनमा पनि निर्माण हुँदै जान पर्छ। यो सबै भयो भने अब यहाँनिर भन्छ विश्वासमा दरिला भएर खडा हो। त्यसकारण यो सबै हुने कुराहरू चाहिँ ख्रिस्टमा हामीहरू भएका छौँ भने विश्वासमा दरिलो भएर खडा हुन सक्छौँ। अब अङ्ग्रेजीमा हेर्दाखेरि चाहिँ अब धन्यवादको कुरा चाहिँ अन्तिममा आएको छ अङ्ग्रेजीमा पनि, नेपालीमा पनि पुरानो संस्करणमा हेर्दाखेरि चाहिँ धन्यवादको कुरा पछाडि पाउँछौँ। यहाँ अङ्ग्रेजीको पनि एउटा संस्करणबाट म पढिहालौँ। अङ्ग्रेजीको म एनआइभी भर्जनबाट, एनकेजेबीमा चाहिँ लास्टमा के लेखेको, अन्तिममा के छ भने abounding in it with thanksgiving छ। एनआइभीमा चाहिँ overflowing with thankfulness, overflowing with थ्याङ्कफुलनेस भन्ने बताएको छ। पुरानो संस्करणमा हामीले हेर्दा यो 7 पदको अन्तिममा पुर्याएको छ धन्यवादको कुरालाई। धन्यवाद साथ यसमा प्रशस्त हुँदै यो भयो भने नयाँ संस्करणमा चाहिँ अगाडि नै धन्यवाद दिनमा प्रशस्त हुँदै। एनआइभी भर्जनमा हेर्दा चाहिँ ओभरफ्लोइङ इन थ्याङ्कफुलनेस। अनि मैले चाहिँ किन यो भर्जनको कुरा गरेको भने ओभरफ्लोइङ भनेर चाहिँ ओभरफ्लो हुने, भरिएर पनि पोखिने कुराहरू आउँदछ। अनि हुनु त प्रशस्तताको नै कुरा गरेको, धन्यवाद पनि अलिअलि धन्यवादको कुरा होइन रहेछ, प्रशस्त मात्राको धन्यवादको कुरा रहेछ। पोखिने कुराहरू गरेपछि चाहिँ त्यहाँ पानी बगेर कुनै कुरा भरिएर अनि बाहिर पोखिने भन्ने कुराको चित्र हामीहरूको मानसपटलमा आउँछ। अनि यही कुरा नै हामीहरू बुझौँ भन्न चाहेको हो मैले, के कुराले भरिन पर्ने त? अनि हामी यदि ख्रिस्टको प्रेमले भरिएका छौँ भने अब त्यो प्रेम पोखिँदाखेरि ख्रिस्टको प्रेमले हामीहरूको हृदयलाई भरिएको छ भने अब त्यो भरिएर अब बाँकी रहेको जमिनलाई पनि भिजाउनु पर्ने अवस्था चाहिँ प्रेमले नै भिजाउँछ। त्यो भिजाउने प्रेमलाई चाहिँ धन्यवादिता भनिएको हो। तर हामीहरूको जीवनमा हेरौँ न, जतिखेर पनि त्यो प्रेमले भरिएको अवस्था हुन्छ र कतिचोटि हामीलाई रिस उठ्छ। अब रिसै उठ्दैन भने पनि समस्या नै हुन्छ होला, तर रिस नसर्ने रिसै रिस, अनावश्यक कुरामा रिसै रिस, अनावश्यक कुरामा रिस गर्दैछ भने त त्यसलाई आरिस भन्छ। अनि अनावश्यक कुराहरूमा आरिस गर्दैछ भने त यसले हामीलाई घमण्डपनमा लान्छ, अनि घमण्डले चाहिँ नष्ट गराउँछ, घमण्डले बनाउँदैन, नष्ट गर्छ। अब यदि हामीहरूको हृदय उहाँको प्रेमले भरिएको छ, हामीहरूको हृदय उहाँको प्रेमले भरिएको छ, उहाँले दिनुभएको क्षमादानलाई हामीले स्वीकार गरेका छौँ भने अब हामीहरूलाई चित्त दुखाउनेहरूलाई पनि हामी क्षमा गर्न सक्छौँ। हामीले क्षमा गर्न सक्छौँ भने मात्रै अब हामीहरूले धन्यवादी जीवन जिउन सक्छौँ। होइन भने हामीहरूको हृदय चाहिँ तितोपनाले भरिएको हुन्छ। तितोपनाले भरिएको हृदयबाट धन्यवादिता त्यो पनि प्रशस्त मात्रामा असम्भव छ। त्यसकारण हामीहरूको हृदय कस्तो कुराले भरिँदैछ हामीहरू विचार गरौँ। कहिले कहिले चित्त दुख्ने, मन खिन्न हुने त्यो आफ्नो ठाउँमा छ। कहिले कहिले मन नपर्ने कुराहरू, कसैले बोलेको कुरा मन परेन होला, त्यो पनि आफ्नो ठाउँमा छ, किनभने सबै मानिसहरू एकै प्रकारको हुँदैनन्। तर ख्रिस्टको प्रेमलाई हामीहरूको हृदयमा राखेका छौँ भने, उहाँले दिनुभएको क्षमादानलाई हामीले सही तरिकाले बुझेका छौँ भने अब चाहिँ हामीहरूको हृदय पनि क्षमादानले अरूलाई क्षमा दिन सक्ने र धन्यवादिताले भरिएको हृदय हुन सक्छ। धन्यवादिता चाहिँ प्रशस्त मात्रामा, अलिअलि धन्यवादिता होइन। अनि धन्यवाद चाहिँ हामीले प्रायः कुन बेलामा भन्छौँ? यत्रो बेर अगाडि हामीले वादको कुरा गऱ्यौँ। कतिवटा वादहरू नराम्रो वादहरू थिए, ज्ञानवाद, व्यवस्थावाद, रहस्यवाद, वैराग्यवाद, जुन वादले त्यो मण्डलीलाई बिगारेको थियो। अब एउटै वाद हो जसले मण्डलीलाई राम्रो गराउन सक्छ, त्यो चाहिँ हो धन्यवाद। जब हामी धन्यवादको हृदयले भरिन्छौँ अनि चाहिँ मण्डली अब बढ्दै जान सक्छ। ज्ञानेश्वर मण्डली आज 68औं वर्षमा प्रवेश गरेको छ। यो त्यति सजिलै प्रवेश गरेन। यो धन्यवादिताले भरिएको हृदय, उहाँको प्रेमले, उहाँको प्रेमको अनुभवमा डुबेको हृदय लिएर त्यो हृदयले भरिएकाहरूले अब अरूहरूलाई सिकाउँदै गएर आज हामीहरूले यो अवस्थामा हामीहरू आउन पायौँ। आज हामीले यहाँ हेऱ्यौँ भने पावलले इपाफ्रासलाई सिकाउँदै लग्यो, अनि इपाफ्रासले कलस्सीमा गएर मण्डली सुरु गरे, अनि इपाफ्रासबाट यो मण्डलीले सिक्दै आयो। आज हामीले पनि हाम्रो अग्रजहरूबाट हामीले कतिवटा कुराहरू सिक्दै आयौँ। अनि यहाँ त बताएको छ कि तिमीहरूलाई सिकाए बमोजिम, यो मैले पुरानो संस्करणमा भने, तिमीहरूलाई सिकाए बमोजिम। इपाफ्रासले पावलबाट सिक्यो, सबै कुरा सिकाउनु हुने त पवित्र आत्मा नै हुनुहुन्छ, तथापि यहाँनिर पावलबाट इपाफ्रासले सिक्यो। पावलले स्वयं प्रभु येशू ख्रीष्टबाट दमस्कसको बाटो भएर जाँदै गर्दा स्वयं प्रभु येशू ख्रीष्टको दर्शन पाएर उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुरा पाउँछौँ, ग्रहण गरेको कुरा पाउँछौँ। त्यसपछि ऊबाट इपाफ्रासले ग्रहण गरेको कुरा पाउँछौँ। इपाफ्रासबाट अब कलस्सीमा भएको मण्डलीहरूले प्रभुलाई ग्रहण गरेको कुराहरू हामीले यहाँ देख्न सक्छौँ। अनि उनीहरूले सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर, अरू कुराहरूको विश्वास होइन, ख्रिस्ट येशू प्रभुमा विश्वास गरेर तिमीहरू त्यो विश्वासमा दृढ भएर रहो। आज हामीलाई अग्रजहरूले सिकाउनु भयो, हामीले उहाँहरूले सिकाउनु भए बमोजिम सिक्दै आयौँ पवित्र आत्माको अगुवाईमा। अनि अब आज हामीहरूको जिम्मेवारी अरूहरूलाई त्यसै गरिकन सिकाउनु पर्नेछ। अरूहरूलाई सिकाउँदै जानुपर्ने, सुसमाचार प्रचार गर्दै जानुपर्ने ठाउँमा कतै हामी अझै अल्मलिएर बसिराखेका त छैनौँ, चित्त दुखाएर बसिराखेका त छैनौँ। अझै कतै हामी मण्डली त रीतिविधि जस्तो गरेर यहाँनिर रुटिन अथवा हाजिरी रुटिन हो, प्रत्येक शनिबार यहाँनिर जाने, 8 बजे जाने, 9:30 बजे, अब 10 मिनट बढी लिइसकेँ मैले, यो मान्छे आयो भने 10 मिनट बढी बोलिहाल्छ, 9:40मा अनि घर जाने, अनि प्रार्थना गर्ने, फेरि बाइबल बोक्ने, मण्डली आउने, अनि हृदय चाहिँ त्यो धन्यवादिताले भरिएको छैन भने आज हामीहरू अझै पनि धोकामा नै छौँ। त्यसकारण हामीहरू विचार गरौँ, हामीहरूको जरा ख्रिस्टमा गाडिएको छ कि छैन। मैले चारवटा कुराहरू बताएँ, मैले चारवटा अगाडि विभिन्न इतिहासका कुराहरू बताएँ, तर 6 र 7लाई हामीले हेर्दाखेरि चारवटा कुराहरू मैले यहाँनिर बताएँ। एउटा हो ख्रिस्टमा जरा गाडिएका। मैले बताएँ भन्दा पनि यहाँ लेखिएको कुरालाई मैले बुँदामा भन्न चाहेको कुरा, ख्रिस्टमा जरा गाडिएका हुन पर्यो। उहाँको चालमा चल्ने हो भने, उहाँसँग हिँड्ने हो भने पहिलो नम्बरमा ख्रिस्टमा जरा गाडिएको हुनु पर्यो। दोस्रोमा हामीले हेर्दाखेरि ख्रिस्टमा निर्माण भएको हुनु पर्यो, ख्रिस्टमा निर्माण हुँदै गएको कुरा हुनु पर्यो। यहाँनिर लेखिएको वाक्यलाई हामीले हेऱ्यौँ भने यो चाहिँ इम्परेटिभ सेन्टेन्स हो, यो चाहिँ गरिराख्नुपर्ने, एकचोटि गर्यो पुग्यो होइन, गरिराख्नुपर्ने काम हो। त्यस पछाडि तेस्रोमा छ विश्वासमा दरिला हुनुपर्ने, अनि चौथोमा धन्यवादले, प्रशस्त धन्यवादले भरिएर पोखिन पर्ने। यो चारवटा कुरा हो। एकचोटि छेउको साथीलाई सम्झाइदिनुहोस् न, पहिलोमा भनिदिनुहोस् न, ख्रिस्टमा जरा गाडिएका भएर। अझ जोडले उहाँलाई भनिदिनुहोस्, ख्रिस्टमा जरा गाडिएका भएर। दोस्रोमा भन्यो ख्रिस्टमा निर्माण भएर। तेस्रोमा भन्यो भने विश्वासमा दरिला भएर। अब चौथोमा भनौँ प्रशस्त धन्यवादले भरिएर
धन्यवादले भरिएर
ख्रिस्टसँगै हिँडौँ, उहाँकै चालमा चलौँ।
उहाँकै चालमा चलौँ।
यो हामीहरूको घोषणा दिन प्रतिदिन हुन सकेको होस्। अनि म अन्तिममा एउटा खण्ड पढेर शेष गर्न चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 16देखि 18मा त्यहाँ।